अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथि संक्षिप्त टिप्पणी र नेपालको परिप्रेक्ष्यमा आवश्यक सुधार सुझावहरू प्रस्तुत गर्न उपस्थित भएको छु। श्रम निरीक्षण महासन्धि नम्बर 81 औद्योगिक र व्यावसायिक प्रतिष्ठानहरूमा श्रम कानुनको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज हो। नेपालले यस महासन्धिलाई अनुमोदन गरिसकेको सन्दर्भमा श्रम बजारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन यसको भूमिका अपरिहार्य छ। तर वर्तमान अवस्थामा हाम्रा नीति र कार्यान्वयन तहमा व्यापक सुधारको खाँचो छ। यस सन्दर्भमा म निम्न बमोजिमका सुधारहरू यस सदनमा चाहिँ राख्न चाहन्छु। नम्बर 1, श्रम निरीक्षण संयन्त्रको सुदृढीकरण। हाल नेपालमा श्रम निरीक्षकहरूको सङ्ख्या औद्योगिक प्रतिष्ठान र श्रमिकहरूको अनुपातमा निकै न्यून छ। महासन्धिको मर्म अनुरूप निरीक्षण प्रणालीलाई प्रभावकारी बनाउन पर्याप्त सङ्ख्यामा दक्ष र तालिम प्राप्त श्रम निरीक्षकहरूको व्यवस्था गर्नुपर्छ। नम्बर 2, निरीक्षण प्रणालीमा आधुनिक प्रविधिको प्रयोग। परम्परागत र कागजी निरीक्षण प्रणालीलाई विस्थापित गर्दै डिजिटल र अनलाइन श्रम निरीक्षण प्रणाली डिजिटल लेबर इन्सपेक्सन सिस्टम लागू गरिनुपर्छ, जसले पारदर्शिता र जवाबदेहिता बढाउँछ। व्यावसायिक सुरक्षा र स्वास्थ्यमा जोड। कार्यस्थलमा हुने दुर्घटना र स्वास्थ्य जोखिम कम गर्न औद्योगिक प्रतिष्ठानहरूमा नियमित र आकस्मिक सुरक्षा निरीक्षणको व्यवस्था कडाइका साथ लागू गरिनुपर्छ। श्रम अदालत र दण्ड सजायको पुनरावलोकन। श्रम कानुन उल्लङ्घन गर्ने रोजगारदाताहरूलाई गरिने जरिवाना र कारवाहीको कानुनी प्रावधानलाई समय सापेक्ष परिमार्जन गरी थप कडा र प्रभावकारी बनाउन आवश्यक छ। सभामुख महोदय, श्रम महासन्धि नम्बर 81 को अक्षरशः पालना हुनु भनेको केवल कानुनी दायित्व पुरा गर्नु मात्र होइन, बरु हाम्रो श्रमजीवी वर्गको सम्मान र सुरक्षित भविष्यको ग्यारेन्टी गर्नु पनि हो। त्यसैले म यस महासन्धिको मर्म अनुसार नेपालको श्रम प्रशासनलाई सुधार गर्न श्रम ऐनको प्रभावकारी कार्यान्वयनका लागि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।